नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बद्री पाण्डे। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री। विद्यार्थी राजनीति उहाँले प्रारम्भ गर्नुभयो। त्यसबेला नेपाली कांग्रेस निकटको एउटा भर्ती संस्था भन्दा हुन्छ विद्यार्थीहरूको सङ्गठन नेपाल विद्यार्थी सङ्घ, त्यसको नेतृत्व हुँदै हुँदै नेपाली कांग्रेसको नेतृत्व पङ्क्तिमा रहेर उहाँले काम गर्नुभयो। सहमहामन्त्री यस्तो जिम्मेवारी पनि उहाँले प्राप्त गर्नुभयो र मन्त्री पनि हुनुभयो जनताबाट निर्वाचित प्रतिनिधिको हैसियतले। अहिले नेपाली कांग्रेस सङ्कटमा छ। सङ्कटमा यस मानेमा छ, बाहिरबाट हेर्दा चारवटा धार देखिन्छ। एउटा सानेपामा गगन थापाजीको पकड छ अर्थात् कब्जा छ। दोस्रो धार छ पूर्णबहादुर खड्काले नेतृत्व गरेको र राष्ट्रिय भेलाको तयारीमा रहेको शशाङ्क कोइरालालाई, डाक्टर शशाङ्क कोइराला भनेको बीपी कोइरालाका कान्छा सुपुत्र, उहाँको संयोजकत्वमा अर्को राष्ट्रिय भेलाको तयारी छ। त्यसै गरी तेस्रो पक्ष छ डाक्टर शेखर कोइराला। यो के हो के हो भने जस्तो, अर्थात् पार्टीले कुनै न कुनै ढङ्गले कोर्स करेक्सन गर्नुपर्छ भन्ने जस्तो धारणा पनि उहाँको देखिन्छ र यी दुवैसँग विमति जनाएर तेस्रो धार पक्रेर बस्नुभएको छ भने अर्को एउटा पक्ष छ जसमा शङ्कर भण्डारी, लोकेश ढकाल लगायतका विविध व्यक्तिहरू फेरि कोर्स करेक्सनमा नेपाली कांग्रेस नजाने हो भने कांग्रेस लामो समय नेपालको राजनीतिमा निरन्तरता दिन कठिन छ भन्ने त्यस्तो दृष्टिकोण। यसरी हेर्दा चारवटा धार नेपाली कांग्रेसमा देखिन्छ। त बद्री पाण्डे निरन्तर लामो समयदेखि के प्रयत्नमा रहनुभयो भने जब नेपाली कांग्रेसमा समस्या पैदा भयो, मिल्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ, तब मात्रै यसको सम्भावना, सुदूरमा सम्भावना छ, अन्यथा कठिन अवस्था रहन्छ भन्ने उहाँको धारणा थियो। तर उहाँ त्यति सफल भइरहनु भएको छैन। तर अब के हुन्छ त नेपाली कांग्रेसमा र समग्र नेपालको राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम पुस्त दर्शकका पार्टीका खास गरी चिन्तित कार्यकर्ताजनका ती तृष्णाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि तपाईँसँग संवादको अवसर जुट्यो।
हजुर,
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने यो नेपाली कांग्रेसमा भएको के बताइदिनुहोस् त। अब मैले अघि पृष्ठभूमिमा बताएँ, फेरि त्यही कुरा बारम्बार मैले दोहोऱ्याइनँ। हामीले बाहिरबाट हेर्दा चारवटा धार छ, कांग्रेस अब फुटिसक्यो भन्ने अर्थ लाग्छ, किनभने एउटा राष्ट्रिय भेलाको तयारीमा छ, अर्को महाधिवेशनको तयारी गरिरहेछौँ भन्छ, कतिपयले नवीकरण गरेका छैनन् अथवा पार्टीको सदस्यता पुनः नलिएको अवस्था छ, अर्थात् सानेपालाई केन्द्र अर्थात् जो गगन थापाजीको नेतृत्वमा छ त्योसँग विमति जनाएर हिँडेका छन्। डाक्टर शेखर कोइरालाहरूको अलग खालको धारणा छ, त्यसै गरी शङ्कर भण्डारीहरू अलग ठाउँमा उभिएका छन्। यो हेर्दाखेरि कांग्रेस चारवटा छ। तपाईँको जो प्रयत्न, तपाईँले के प्रयत्न गर्नुभयो, अब कहाँ पुग्यो? अब अदालतमा कोर्ट वा अदालतको दायरामा प्रवेश गरिसक्यो, अर्थात् आधिकारिक कांग्रेस कुन हो, वैधानिक कांग्रेस कुन हो भन्ने विषय अदालतको पूर्ण इजलास, सर्वोच्च अदालत पूर्ण इजलासमा प्रस्तुत छ। अब यो तपाईँ के गरिरहनु भएको छ सुनौ त। यो चाहना, मानिसको तृष्णा, कैयौँ प्रश्नहरू छन्, यसलाई कसरी हेर्नु भएको छ सुनौ।
मुख्य गरी नेपाली कांग्रेस आफू एकजुट नभइकन बहुमतले विशेष महाधिवेशन गरेपछि निर्वाचन आयोगले मान्यता दियो र अदालतले पनि त्यो मान्यतालाई स्वीकार गर्यो। त्यो बहुमतको निर्णय थियो, विशेष अधिवेशन बहुमतको सहभागिता थियो, महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्यालाई हेर्दा बहुमतको सहभागिता थियो। तर केन्द्रीय कार्य समिति 2/3 भन्दा ठुलो सङ्ख्यामा त्यहाँ उपस्थित थिएन तत्कालीन केन्द्रीय कार्य समिति। त्यसैले यसलाई 100% बनाउनु पर्ने हाम्रो कर्तव्य थियो। यसका दुई तिनवटा स्टेपहरू, पहिलो क्रियाशील सदस्यहरू 9 लाख लगभगको सङ्ख्यामा, त्यो 9 लाखलाई यथावत राख्दै थप क्रियाशील सदस्यहरू हामीले बनाउँदै पार्टीलाई ग्रासरुटमा सदस्यहरूको तहमा बलियो बनाउनु पर्ने र एकताबद्ध बनाउनु पर्ने स्टेप 1। स्टेप 2 भनेको चाहिँ आउने महाधिवेशन, 15औं महाधिवेशन, 14औं महाधिवेशन जसरी भव्यतापूर्वक सम्पन्न गऱ्यौँ हामीले, सबै सहभागी भयौँ, कोही त्यहाँबाट अलगिएन। प्रक्रियाले कोही निर्वाचन हार्यो, वडामा हार्यो, महाधिवेशन प्रतिनिधिमा हार्यो, बेग्लै कुरा हो, तर ऊ प्रक्रियामा सहभागी थियो।
ठिक त्यस्तै खालको अधिवेशन हामी आफै पनि मैले 12औँमा भाग लिएँ, 13औँमा भाग लिएँ, 14औँमा भाग लिएँ। त्यस्तै प्रकारको अधिवेशन 15औँ महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ। त्यसो भयो भने पार्टी एकताको सन्देश जान्छ र यो पार्टीलाई 54%, 45%, 55% होइन कि 100% बनाउन सकिन्छ भन्ने मान्यताका साथ हामीले कोसिस गऱ्यौँ। अब परिस्थिति कोसिस अझै सफल भएको छैन।
कोसिस के भयो त अब? मतलब निष्फल भयो, मतलब असफल हुनुभयो तपाईँ।
निष्फल
मतलब तपाईँहरूले प्रयत्न तपाईँ आफैले मात्रै गरे कि अरू पनि कोही लागेका थिए टिममा?
होइन, धेरैजना लाग्नु भएको छ।
को जस्तै डाक्टर शेखर, तपाईँ र शेखर कोइराला बिचको सम्बन्धलाई कसरी हेर्ने मैले सुनौ न।
म उहाँसँग जोडिएको छु।
जोडिनु भएको छ,
जोडिनुको मतलब केवल व्यक्ति शेखर कोइरालासँग होइन कि म अलिकति 1 मिनट 1.5 मिनट यहाँलाई म आग्रह गर्न चाहन्छु।
कृपया।
उहाँले महाधिवेशन भएको 78 सालमा महाधिवेशन भएको 4 वर्ष पुग्ने बेलामा पार्टीको विधानको व्यवस्था अनुसार 4 वर्षभित्रै महाधिवेशन गर्नुपर्छ भनेर उहाँले त्यो 4 वर्ष आउनुभन्दा 1-1.5 वर्ष पहिलेदेखि उहाँले भन्न थाल्नु भएको थियो शेखर कोइरालाले।
डाक्टर शेखर कोइराला
त्यो भनेको 82 सालको मङ्सिरमा हामीले महाधिवेशन गर्नु पर्थ्यो, तर त्यो अनुसारको तयारी भएको थिएन। तयारी गर्ने मुख्य भूमिकामा सभापति,
को थियो? तत्कालीन सभापति,
महामन्त्रीहरू, हामी पदाधिकारीहरू, स्वयं डाक्टर शेखर कोइराला हो। तर उहाँले भनेको कुराको हामीले प्रयास गरेनौँ र त्यो 83मै महाधिवेशन गर्छौँ भन्ने बाटोमा गयौँ।
मतलब रेकर्ड रह्यो त्यो उहाँले भनेको कुरा मिटिङमा,
जसले गर्दा के भयो भन्नुहुन्छ भने विधानअनुसारको 4 वर्षलाई हामीले क्रस गरेर संविधानले दिएको 1 वर्षलाई थप्ने बाटो लियौँ। प्रारम्भमा उहाँले त्यो भनेको कुरा पनि इतिहासको समीक्षामा, मूल्याङ्कनमा चाहिँ रेकर्डमा यहाँले भने जस्तै आउनुपर्छ भन्ने ठान्छु। त्यसपछि भदौ 23 र 24 अप्रत्याशित आयो। त्यसपछि महाधिवेशन, विशेष महाधिवेशनको चर्चा पनि चल्यो। उहाँले सजिलो गरी सरल ढङ्गले के भनिदिनु भयो भने विशेष महाधिवेशनका निम्ति हस्ताक्षर प्रारम्भ भइरहँदा यो हस्ताक्षरले नियमित महाधिवेशन बेलामा गर्ने दबाब पर्छ, ठिकै छ भनिदिनु भयो। जसले गर्दा महाधिवेशन, विशेष महाधिवेशनका हस्ताक्षरहरू ठुलो सङ्ख्यामा देशैभरि भयो। तर जोड के थियो भने नियमित महाधिवेशन गरौँ, फागुन 21 अगाडि नै गरौँ, किनभने फागुन 21मा हामी निर्वाचनमा जाँदै थियौँ, नेतृत्व परिवर्तन गरेर जाउँ भन्नेमा उहाँले जोड दिनुभयो। तर नियमित अधिवेशनको तयारी चाहिँ भने जस्तो भएन। भने जस्तो नभएपछि फास्ट ट्र्याकमै भए पनि नियमित अधिवेशनमा जाउँ भन्ने कुरा उहाँले नै गर्नुभयो, अरूले पनि गर्नुभयो।
मतलब विशेष नगरौँ अहिले,
विशेष नगरौँ, नियमित अधिवेशन गरौँ, फास्ट ट्र्याकमै भए पनि गरौँ भन्नुभयो। त्यो फास्ट ट्र्याकको तयारी पनि भएन। विशेष गरी कार्यालय
को जिम्मेवार छ त्यसमा
पक्ष भनेको सभापति र महामन्त्रीहरू,
भनेपछि शेरबहादुर देउवा, पूर्ण खड्का अथवा अनि त्यसपछि तत्कालीन महामन्त्रीहरू दुई महामन्त्री मतलब गगन थापा र विश्वप्रकाश शर्मा,
सभापति विशेष गरी महामन्त्रीहरूले हाम्रो कार्यालयको सम्भव भएन।
उनीहरू जिम्मेवार छन् बढी।
नभएपछि विशेष अधिवेशनमा जानुपर्ने स्थिति आएपछि उहाँले फेरि के भन्नुभयो भने विशेष अधिवेशनमा जाने नै हो भने केन्द्रीय कार्य समितिको निर्णय अनुसार जाउँ भन्नुभयो। केन्द्रीय कार्य समिति निर्णय गर्न तयार नहुने, महामन्त्रीहरू चाहिँ विशेष महाधिवेशनमा गएरै छोड्ने अथवा 40% हस्ताक्षर भएपछि महाधिवेशनको बाध्यात्मक अवस्था सिर्जना हुने, तर केन्द्रीय समितिले निर्णय गर्ने अवस्था रहेन। नरहेपछि विवादित अवस्थामा कोही विशेषमा जाने कोही नजाने हुँदा त्यहाँ नेतृत्व चयन हुँदै गर्दा पार्टी विभाजित हुन्छ। शेरबहादुर देउवा नेतृत्वको कार्य समिति छँदैछ, विशेष अधिवेशनले अर्को कार्य समिति बनायो भने त पार्टी विभाजित हुन्छ। यो दुर्घटनामा नजाउँ भनेर उहाँ आफू पनि जानु भएन, हामी पनि मलाई उहाँको कुरा उचित लाग्यो, त्यसकारण हामी गइएन। त्यस पछिल्लो दिनमा
तपाईँहरू यता पनि रहनु भएन उता पनि रहनु भएन, मझधार जस्तो देखियो।
होइन यस्तो त्यो बेला नियमित अधिवेशन हुनुपर्थ्यो, भएन भने केन्द्रीय कार्य समितिले विशेष अधिवेशनको आयोजना गर्नुपर्थ्यो। केन्द्रीय कार्य समितिले नगरेपछि यो विभाजनको बाटोमा जान सक्छ भनेर हामी गएनौँ, हामी विशेष अधिवेशनमा सहभागी भएनौँ, यता र उता भन्ने भएन।
अब यो विभाजनको बीजारोपण चाहिँ कसले गर्यो त? त्यो यसो हेर्दा तपाईँले भनेको कुरा बुझेँ मैले। तत्कालीन पदाधिकारीहरूले खास निर्णय केन्द्रीय कार्य समितिका तर्फबाट वा जिम्मेवारीमा रहेकाहरूले नगरिदिँदाखेरि विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्ने बारेमा दुविधामा रह्यो। फलत एउटा पक्ष पेलेर विशेष महाधिवेशनमा गयो, अर्थात् गगन थापा, विश्वप्रकाश शर्माहरू। अर्को पक्ष होइन, यसले यसरी जान मिल्दैन भनेर यथावत रह्यो।
तपाईँहरू मझधारमा रहनुभयो।
यसमा एकदमै एकदमै कसैलाई आरोपित गर्नुभन्दा पनि हाम्रो लामो समयदेखि हामी आन्तरिक प्रजातन्त्र भन्छौँ नि, एउटा पार्टीभित्र हुनुपर्ने आन्तरिक प्रजातन्त्र, त्यसलाई व्यवस्थित गर्ने कुरा विधानले व्यवस्थित गर्छ।
अब यो के भयो त? यो
विधानको अक्षरशः पालना गर्नुपर्छ। हामी कहाँ समस्या नै कतिपय विषयमा
कसले उल्लङ्घन कसले गर्यो त?
कतिपय विषयमा म यही भन्दैछु, कतिपय विषयमा विधानै अस्पष्ट भइदिन्छ। जस्तो विशेष महाधिवेशनका सन्दर्भमा व्यवस्था चाहिँ गरेको विधानमा, तर त्यो व्यवस्था स्पष्ट नपारिएको हामीले त्यो देख्यौँ, किनकि जब समस्या आयो त्यो बेला हामीले अनुभव भयो। अर्को विधानले गरेका व्यवस्थाहरू, जस्तो विधानले क्रियाशील सदस्यताहरू वितरण गर्ने, वर्षेनी वितरण गर्ने, नवीकरण गर्ने, वर्षेनी नवीकरण गर्ने, महाधिवेशन गर्ने, त्यो पछिल्लो संविधानको सुविधा लिएर होइन कि विधानकै व्यवस्था अनुसार गर्ने, यो काम चाहिँ विधानले गरेका कतिपय अस्पष्ट व्यवस्थाहरू एउटा कारण। दोस्रो, विधानमा भएका व्यवस्थालाई पनि अक्षरशः परिपालना नगर्ने हाम्रो आफ्नो परिपाटी, यो कुराले आन्तरिक लोकतन्त्रलाई सुस्पष्ट बनाएन, आन्तरिक लोकतन्त्रलाई ब्ल्याक एन्ड व्हाइटमा सेतो र कालो देखिने गरी स्पष्ट पारेन, धमिलो देखाइदिने एउटा समस्या हो। त्यसैको परिणाम चाहिँ मुख्य गरी समस्या हो भन्ने लाग्छ। यदि त्यो स्पष्ट भइदिएको भए, हामीले बेलामा क्रियाशील सदस्यता वितरण गरेको भए, नवीकरण गरेको भए, 4 वर्षको अधिवेशनको निम्ति पहिल्यै कार्यतालिका बनाएर कार्यतालिका अनुसार कामहरू गर्दै गएको भए सायद यो दुर्घटना आउँदैन थियो।
त त्यो कागज विधान भनेको त एउटा निर्जीव न हो।
तर यो
त यसको अर्थ नेतृत्व नै समस्याग्रस्त रह्यो नेपाली काङ्ग्रेसको, यो वा त्यो भने।
विधान कार्यान्वयन सही हो, विधान कार्यान्वयन गर्ने कुरामा त्यो इमान्दारिता, त्यो तदारुकता नदेखाउनु चाहिँ नेतृत्वकै कमजोरी हो।
अब सवाल के रह्यो भने कांग्रेस त्यो ठाउँमा प्रवेश गर्यो, एउटा राष्ट्रिय भेलाको तयारीमा छ, अर्को महाधिवेशन, नियमित महाधिवेशन भनेर त्यो तयारीमा छ। तपाईँहरू मझधारमा हुनुहुन्छ, अर्को पक्ष कोर्स करेक्सन भनिरहेछ। सायद तपाईँहरू पनि काहीँ न काहीँ अलिक सैद्धान्तिक हिसाबले विमति पनि कतै जनाइरहनु भएको होला दुवै वा सबै पक्षसँग। त यस्तो अवस्थामा अब के भयो त? कांग्रेस कहाँ पुग्यो? अब कांग्रेस के हुन्छ? एक ठाउँमा रहेन, अब यो फुट्यो भनेर बुझौँ।
यो हामीले जान्दा नेतृत्वले त्यसलाई महसुस गर्दा हामी एउटा असाधारण परिस्थितिमा महाधिवेशन सम्पन्न गरेका थियौँ, विशेष महाधिवेशन। त्यो असाधारण परिस्थिति हो। असाधारण परिस्थितिलाई काबुमा ल्याउनका लागि असाधारण प्रयत्न जरुरी हुन्छ। त्यो कुरा मैले सभापतिसँग र अरू पदाधिकारीसँगको भेटमा मैले पटक पटक भन्ने गरेको पनि छु, भनेको पनि छु।
सभापति भने गगन थापा
हजुर, किनभने संवादको थालनी, परिणाममुखी संवादको थालनी उहाँबाटै हुनुपर्छ। उहाँलाई निर्वाचन आयोगले मान्यता दियो, निर्वाचन आयोगले मान्यता दिएकै दिन उहाँले अर्को पक्ष जो विशेष महाधिवेशनमा उपस्थित थिएन, निर्वाचन आयोगमा जिकिर गर्दै पुगेको पक्ष थियो, त्यो पक्षलाई कन्फिडेन्समा लिन प्रयास गर्नुपर्थ्यो। पहिलो प्रयास त्यो नै हुनुपर्थ्यो। त्यो प्रयास भने जस्तो मैले देखिनँ। त्यसपछि अदालत, त्यसपछि निर्वाचन आयो। निर्वाचनका बेला एक प्रकारले चाहिँ पार्टीभित्रको विवाद युद्ध विरामको अवस्थामा थियो, स्थगनको अवस्थामा थियो। उहाँले पनि भन्नुभयो विशेषमा गएकाहरूलाई पनि म टिकट दिन्छु, नगएकालाई पनि दिन्छु। विशेषमा गएकाहरू पनि टिकट लिएर गए, नगएकाहरू पनि टिकट लिएर गए। विशेषमा गएकाहरू पनि प्रचारमा जुटे, नगएकाहरू पनि जुटे। बडो सावधानीपूर्वक हाम्रो त्यत्रो मत विभाजनका बीचमा सावधानीपूर्वक निर्वाचन हामीले सामना गरेको। त्यसका बावजुद पनि देशको राष्ट्रिय राजनीति जुन दिशामा अगाडि बढ्दै थियो, हामीले परिणाम भने जस्तो ल्याएनौँ। तर यो परिणाम यति जति परिणाम आएको छ, त्यो परिणाम आउन पनि बडो सावधानीपूर्वक हामीले मिहिनेत गरेका छौँ। अनि त्यसपछि निर्वाचन आयोगको निर्णयलाई चुनौती दिँदै अदालत पुग्यौँ। अदालतले आयोगको निर्णयलाई सदर गर्यो अथवा गगन थापा सभापति भएकै कार्य समिति अथवा विशेष अधिवेशनलाई मान्यता दियो। त्यसपछि पनि उहाँले त्यो मान्यता प्राप्त गरिसकेपछि नेताहरूसँग असाधारण संवादको प्रयत्न गर्नुपर्थ्यो। मैले त्यो देखिनँ, मैले पटक पटक भेट भएको बेला भनेको छु। अहिले पछिल्लो दिनमा केही प्रयासहरू मैले देखेको थिएँ। उहाँले निवर्तमान सभापति, वरिष्ठ नेता शेखर कोइरालाको तत्कालीन कार्यवाहक सभापति लगायत
भेटघाट गरेका छन्, गगन थापाले भेटेका छन्।
भेटघाट गर्नुभएको छ।
तर मेरो भनाइ के थियो भने परिणाममा नपुगुन्जेल उहाँहरूसँग चाहिँ जुटित हुनुपर्छ।
मतलब निरन्तर संवाद,
म संवाद मात्रै होइन, मैले अघि असाधारण भने नि, असाधारण परिस्थितिबाट सम्पन्न भएको विशेष अधिवेशन र त्यसबाट आएको नेतृत्वले असाधारण संवादको बाटो लिनु पर्थ्यो पार्टीभित्र आन्तरिक रूपमा। त्यो सम्भव त्यो भइदिएको भए हामी बेलैमा सहमतिमा पुग्थ्यौँ, जसले गर्दा यो भेलाको अवस्था पनि नआउन सक्थ्यो, यो पुनरावलोकनको यो बिन्दुमा पनि हामी नपुग्न सक्थ्यौँ। त्यो कुरामा चाहिँ हामी चुकेका छौँ। मैले भन्नुपर्ने फेरि पनि आज पनि अब हामी सम्हाल्न सक्छौँ, किनभने यो पार्टी भनेको छैन, यो एउटा राजनीतिक सङ्गठन हो।
मतलब अझै टुटिसकेका छैन भन्ने हो। के सम्हाल्ने कसरी, के गरेर? अब गगन थापाले म सभापति भइसकेँ भनेर त्यहाँ कब्जा गरेर बसे, तपाईँहरू अलिक पृथक धारमा हुनुहुन्छ। अर्कोतर्फ बीपी कोइरालाका छोरा डाक्टर शशाङ्क कोइरालालाई संयोजक तयारी पारेर साउनको अन्तिममा राष्ट्रिय भेलाको आयोजना गर्ने निर्णय भइसक्यो, अगाडि बढिसक्यो, विभिन्न समितिहरूको घोषणा भइसक्यो। सुनिँदैछ पूर्व प्रधानमन्त्री तथा पूर्व पार्टीका पूर्व सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा पनि यही साउन महिनाको त्यही राष्ट्रिय भेलाको लागि त्यही तयारी स्वरूप काठमाडौँ फर्कने हुनुहुन्छ विदेशबाट लामो बसाइपछि। त यो सबै हेर्दा त आम्ने सामनेको अवस्थामा देख गइसक्यो। अब चारवटा मैले अघि पटक पटक भनिरहेको छु, चारवटा धार देखिन्छ काङ्ग्रेसमा। अनि के भयो त अब?
हो यो भेला मलाई के लाग्छ भने यो भेला केही दिन पहिले नै निर्धारित थियो, पूर्व निर्धारितै थियो, अलि समय भइसक्यो यसको तयारी भएको। भनेको 6 गते बीपी स्मृति दिवसको दिन एउटा कार्यक्रमबाट उहाँहरूले डिक्लेयर गर्नुभएको थियो। त्यसैले यही बेलामा पुनरावलोकनको पनि हिजो मात्रै आदेश आयो, निस्सार दियो अदालतले, र सभापति पूर्व सभापति आउने दिनको पनि सूचना हिजै आयो फेरि।
अब सब आयो आयो।
मलाई के लाग्छ भने यो कुनै सुनियोजित किसिमले यो तिनै सबै विषयलाई एकैपटक पारिएको हो भन्ने त मलाई लाग्दैन। उहाँलाई आउनुपर्छ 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 त हामीले भनिराखेकै थियौँ। हङकङमा हुनुहुन्थ्यो, बा यहीँ आउनुहोस्, जे हुन्छ यहीँ फेस गर्ने हो भन्ने कुरा सबैको सुझाव उहाँले प्राप्त गर्नुभएको थियो। मैले सुनेको उहाँको ब्लड प्रेसरमा म आफू डाइरेक्ट सम्पर्कमा छैन, उहाँ निकटस्थ जसले सम्पर्क गर्न त्यो सम्बन्धमा हुनुहुन्छ, त्यो ब्लड प्रेसर एकदमै फ्लक्चुएसन, कहिले एकदमै हाई हुने कहिले एकदमै लो हुने, त्यो अवस्थामा डक्टरले चाहिँ आफ्नो निगरानीमा राखिराख्न खोजेको र एउटा स्थिति अथवा स्थिर खालको ब्लड प्रेसरको लेभल मेन्टेन भयो भने उहाँलाई जाँदा हुँदै फरक पर्दैन भनिएको अवस्था थियो। सम्भवतः उहाँको स्वास्थ्यमा सुधार आएको हुनुपर्छ र उहाँ आउने दिन
तपाईँले बुझेअनुसार उहाँ एक्लै आउँदै हुनुहुन्छ कि कति गते आउने भन्ने?
त्यो मैले बुझेको छैन। त्यो हिजो जसले हिजो डाक्टर प्रकाश शरण महतलाई उद्धृत गरेर आएको समाचारमा पनि उहाँ एक्लै आउँदै हुनुहुन्छ कि सपरिवार आउँदै हुनुहुन्छ भन्ने कुराको उहाँले पनि खुलाउनु भएन।
अब सामाजिक विभिन्न
म पनि त्यति नै जानकारी 26 गते भन्ने हिजो त्यही समाचारमै सुनेको हो मैले।
आउने चाहिँ कति गते हो
आउने होला पक्कै उहाँले भन्नुभएपछि हजुर, अनि त्यो उहाँको आउने समय जुरेको हो।
त्यही नै पक्का होला, आधिकारिकता त्यही नै होला होइन? साउन 26 गते उहाँ काठमाडौँ ओर्लिने।
अब यो पुनरावलोकनको बारेमा मेरो जानकारी भएको कुरा चाहिँ पूर्णपाठ आएपछि पुनरावलोकनमा जाने भन्ने नै थियो। कार्यवाहक सभापतिले त्यो भनिरहनु भएको थियो अरे, पूर्व कार्यवाहक सभापतिले। अब यो पूर्णपाठ यही बिचमा आयो, त्यसैले यसले झन् के एउटा हिजो हाम्रो पूर्व उपसभापति पूर्णबहादुर खड्काले एउटा शब्द प्रयोग पनि गर्नुभएको छ, पार्टी एकताका लागि एउटा प्रेरित गर्ने यो घटना बन्न सक्छ भन्नुभएको छ। हिजोको पुनरावलोकनको अदालतको चाहिँ उहाँले निर्क्योललाई यो कुराले पनि सभापति
अब सर्वोच्च अदालतको पूर्ण इजलासमा गयो यो, अब बल अदालतको कोर्टमा गयो।
यो कुरालाई अब एकै ठाउँमा यसलाई एकै ठाउँमा एकपल्ट हेरौँ। के हेरौँ भने पूर्व सभापति शेरबहादुर देउवा पार्टीको एउटा अभिभावक, सिनियर नेता, जसले भनेको धेरै मानिसहरूले अहिले पनि पार्टीमा सुन्नुहुन्छ, राष्ट्रिय राजनीतिमा पनि उहाँको कुरा सुनवाई हुन्छ, त्यो चाहिँ एउटा टावरिङ पर्सनालिटी उहाँ आउनुभएको कुराले पार्टी एकतामा योगदान पुग्न सक्छ। यसलाई पनि हामी उपयोग गरौँ, यसलाई पनि सकारात्मक रूपमा लियौँ, किनकि उहाँले आएर पार्टी त एकजुट भएरै जानुपर्छ। धेरै यो मतभेदमा विभाजनमा विवादमा अल्मलिनुहुन्न भनिदिनु भयो भने पनि त्यसले एउटा सकारात्मक चाहिँ वातावरण बनाउँछ, त्यो पनि प्लस नै गर्छ त्यसले पनि। अब 29 गते भेला हुँदैछ र त्यो भेलाले कतै नयाँ पार्टी पो बनाउँछ कि भन्ने आशंका भइरहेको बेला त्यो भेलाभन्दा पहिले कुनै न कुनै उपायमा पुग्नुपर्छ भनेर सभापतिको पक्ष र इतर पक्ष दुईटै पक्षले आफ्नो आफ्नो तर्फबाट तदारुकता देखायो भने त्यो भेलाले पनि सकारात्मक दबाब दिन सक्छ। त्यसै गरी यो पुनरावलोकन हामी अदालतमा अब कति समय चाहिँ हामी अल्झिरहने, अदालतको आश भरोसा, उसले के गर्ला के भन्ला, हामी कसलाई आधिकारिक भन्ला भनेर त्यो कामना गरिरहने, याचना गरिरहने अथवा त्यसको मात्रै पर्खाइमा भन्दा गर्ने हो भने यो तिनवटा कुरा सँगसँगै आयो भन्नुभयो, यो संयोगले आयो, कुनै सुनियोजित हो भन्ने मेरो ठाउँबाट मैले देख्दिनँ।
अर्थात् त्योभन्दा पहिले नै एउटा राजनीतिक निर्णय गरेर अघि बढ्ने भन्ने।
तर यो तिनटै कुरालाई हामीले पार्टी एकतामा उपयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ म भन्न सक्छु।
तर देख्दा चाहिँ यसो बाहिरबाट हेर्दा सुनियोजित योजनाबद्ध जस्तो देखियो होइन
तर मलाई त्यस्तो लाग्दैन। तपाईँले तिनटै कुराको ब्याकग्राउन्ड हेर्नुहोस्। उहाँको स्वास्थ्यमा सुधार भयो, आउनुपर्छ भनेको थियो, आउनुभयो। 29 गतेको भेला त्यो 6 गते नै डिक्लेयर भएको थियो, त्यसकारण हुँदैछ।
पहिले नै।
र यो पुनरावलोकन चाहिँ पूर्ण पाठ आएपछि जान्छौँ नै भन्नुभएको थियो उहाँहरूले। त्यो पूर्ण पाठ यही बिचमा आएको रहेछ र त्यो अनुसार जानुभएको रहेछ, त्यही नै हो।
तपाईँको नजरमा यो नेपाली काङ्ग्रेसको जुन विभिन्न धार छ नि, यो किनै कुनै वैचारिक हिसाबले अर्थात् नेपाली काङ्ग्रेसले स्थापित गरेका कैयौँ राजनीतिक आदर्श पक्षहरू छन्, त्यो त्यसमा आएको विचलनका कारण अर्थात् हेर्ने दृष्टिकोणमा फरक फरक यो सबैवटाको अलग अलग राय धारणा विचार भएका कारणले काङ्ग्रेसमा यो खालको समस्या आएको कि पदका लागि अर्थात् यो पद चाहिँ मैले पाउनुपर्छ, यो मेरो हो भन्ने हिसाबले आएको हो? यो वैचारिक कुनै देखिन्छ सैद्धान्तिक हिसाबले?
अब अहिले अब बेला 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 बेलामा चाहिँ हाम्रा मतभेदहरू पार्टीभित्र वैचारिक मतभेदहरू चाहिँ हुने र त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ एउटा लोकतान्त्रिक पार्टीले गर्दै जानु नै पर्छ। अब अहिले पछिल्लो दिनमा चाहिँ यो अलिकति पुस्ताको विषयमा पनि पुरानो पुस्ता नयाँ पुस्ता भन्नेमा पनि अलि हामी बढी विवादमा अल्झियौँ कि पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जालाई सँगै लिएर जानुपर्ने एउटा समन्वयकारी चरित्र देखाउनु पर्ने एउटा लोकतान्त्रिक पार्टीले नयाँ र पुरानो पुस्ताको इस्युलाई अलिक बढी हाइलाइट गर्यो कि पुस्ताले त केही पनि गर्दैन, उमेरले केही पनि गर्दैन, विचारले गर्ने कुरा हो भन्ने कुरामा यो बढी हाइलाइट गऱ्यौँ कि यदाकदा मैले के देख्छु भने हामी विषयभन्दा विषयान्तर भएर बढी चाहिँ नन इस्युलाई इस्यु बनाउन खोज्दा रहेछौँ। मलाई योभन्दा पहिले गोदावरीको महासमितिको बैठकको याद छ। त्यो बेलामा 84 सालमा गठबन्धन गर्ने कि नगर्ने भन्ने इस्युलाई नै हामीले त्यो महासमितिको सबैभन्दा प्रमुख इस्यु बनायौँ। जुन कुरा चाहिँ 84को चुनावको भन्दा पहिले त कति घटनाहरू हुने रहेछन्, त्यो बेला त्यो इस्यु बनाउनुभन्दा हामीले चाहिँ महासमितिका अरू राजनीतिक, आर्थिक, सामाजिक एजेन्डाहरूलाई हामीले इस्युको रूपमा ल्याएर बढी चर्चा त्यसमा गर्नुपर्दो रहेछ। त्योभन्दा पहिले मलाई के सम्झना छ भने यो 14औं अधिवेशनमा विधान बनाउने बेलामा पार्टीका केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरू स्वतः प्रतिनिधि हुने कि वडामा चुनाव लड्न जाने भन्ने कुरालाई नै हामीले विधानका अरू बहुआयामिक पक्षमा ध्यान दिनुपर्नेमा त्यसमा मात्र ध्यान दिने गरी हामीले छलफल गऱ्यौँ। त्यसैले आजको दिनमा पनि यो इस्यु खासमा जेन्युन इस्युभन्दा त्यो पेरिफेरीमा भएको इस्युलाई कोर इस्यु
मतलब बोक्रे विषयलाई
बनाइदिने र अनि हामी त्यसैमा अल्झिने काम गर्दो रहेछौँ। आजको दिनमा मलाई के लाग्छ भनेदेखि अब ठुलो एउटा काङ्ग्रेसलाई झड्का दिने गरी, काङ्ग्रेस मात्रै होइन पुराना दललाई झड्का दिने गरी नयाँ शक्तिको उदय भएको छ। त्यो नयाँ शक्तिको गन्तव्यका बारेमा कुनै सुस्पष्ट चाहिँ गोरेटो देखिँदैन। त्यसले ठिक ठाउँमा पुर्याउने हो कि दुर्घटनामा पुर्याउने हो कि भन्ने आशंका गर्नुपर्ने ठाउँ छ। मैले कुनै आग्रह पूर्वाग्रह राखेको होइन कि उहाँहरूका दस्तावेजहरू हेर्नुहोस्, उहाँहरूले बोकेको दर्शन हेर्नुहोस्, उहाँहरूको कार्यशैली हेर्नुहोस्, उहाँहरूको अनुभवलाई नै हेर्नुहोस्। अनुभव पनि महत्त्वपूर्ण कुरा हो। त्यो अवस्थामा कहाँ पुर्याउनुहुन्छ भन्ने अवस्थामा हामी पुराना शक्तिहरू यतिखेर चाहिँ गम्भीर हुन जरुरी छ। उहाँहरूले संविधान संशोधन पनि भन्नुभयो र एउटा आयोग पनि बनाउनु भयो।
के लाग्छ तपाईँलाई त्यो?
अनि त्यसमा के देखिन्छ भनेदेखि त्यसमा परिपक्वता देखिँदैन। र यो प्रक्रियाले संविधान जसरी जुन ढङ्गले चाहिँ संशोधनको कुरा उठेको छ, त्यसो हो भने त संविधान संशोधन 10 वर्ष यसको अवधि भयो संविधान बनेको, यसमा बृहत पुनरावलोकन गर्ने हो भने हामीहरू सबै गम्भीर हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। त्यसका लागि काङ्ग्रेसले आफूले त क्लियर हुनुपर्छ।
मतलब राष्ट्रिय सहमति
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल र त्यो अनुकूलको संविधान बनाउने कामको नेतृत्व गरेको नेपाली कांग्रेस, त्यो नेपाली कांग्रेस अहिले प्रतिनिधि सभामा साइज सानो भएको होला, तर त्यो संविधानका प्रतिको जवाफदेहिता, त्यसका प्रतिको स्वामित्व, त्यसका प्रतिको प्रेम सुधार्ने हो भने पनि आफै अगाडि सरेर यो त सुधार्नुपर्ने विषय रहेछ भन्नुपर्छ, नसुधार्ने हो भने दृढतापूर्वक त्यो संविधानको पक्षमा उभिनुपर्छ। यो एउटा पाटो छँदैछ। अर्को आन्तरिक लोकतन्त्रको कुरा गर्ने हो भने हामीले यसलाई यसको राम्रो सीमावलोकन गर्नुपर्ने हुन्छ। नेपाली कांग्रेस स्थापनाका बेला नै तपाईँलाई थाहा छ, रेग्मी समूह, दिल्ली रमण रेग्मी समूह र बीपी कोइरालाले नेतृत्व गरेको नेपाली कांग्रेस, नेपाली राष्ट्रिय कांग्रेस हुँदैखेरि नेपाली राष्ट्रिय कांग्रेस र नेपाली कांग्रेस भन्ने यो अहिले पछिल्लो नाम नेपाल प्रजातन्त्र कांग्रेस र नेपाली राष्ट्रिय कांग्रेस जोडिएर बन्यो नेपाली कांग्रेस।
त्यो पछिल्लो हो, त्यो त पछिल्लो।
त्यो नजोडिँदै नेपाली राष्ट्रिय काङ्ग्रेसमै रेग्मी समूह भनेर अर्को पार्टी बनिसकेको अवस्था थियो। त्योदेखि
डाक्टर दिल्ली रमण रेग्मी
आजसम्म हामीले यो आन्तरिक लोकतन्त्रलाई भने जस्तो सुदृढ बनाउन सकेनौँ, यो आन्तरिक लोकतन्त्रलाई सुचारू गर्न सकेनौँ। त्यसैको परिणाम चाहिँ पार्टीले पनि भोगेको छ र राष्ट्रिय राजनीतिले पनि भोगेको छ। अरू दल लिडिङ भूमिकामा, लिडिङ रोलमा भएको नेपाली काङ्ग्रेसले आफ्नो पार्टीमा अस्तव्यस्तता निम्त्याउँदै गर्दा झन्डै झन्डै अरू पार्टीमा पनि विशेष अधिवेशनको मेसो सुरु भइसकेको थियो। हाम्रो पार्टीमा विशेष अधिवेशन भएपछि हाम्रो पार्टी विभाजन भयो भने मानिसहरू के अनुमान लगाउँछन् भने त्यसको चाहिँ प्रभाव अरू पार्टीमा पनि पर्छ, एमालेमा पर्छ, माओवादीमा पर्छ, रासोपामा नपर्ला भन्न सकिन्न भन्छन्। त्यसैले हामीले चाहिँ यो कुरालाई राम्रो गरी सीमावलोकन गरेर, अब कहिले हामी सानो दल पनि भएका छौँ, कहिले ठुलो दल पनि भएका छौँ, तर नेपालको लोकतान्त्रिक परिपाटीमा एउटा लिडिङ रोल देखाउन सक्ने पार्टी नेपाली कांग्रेस भएको हुनाले
देखाउन सक्थ्यो, हिजोका दिनमा सक्थ्यो, अब त त्यो अध्याय समाप्त भएन र भने फेरि सक्नुपर्छ।
सक्नुपर्छ भन्छु म, सक्नुपर्छ। किन अहिले साइज आकार सानो छ, तर यसको इतिहास सबैका लागि, हाम्रा लागि मात्रै सीमावलोकन होइन, हाम्रो इतिहास अरूले पनि सीमावलोकन गरिदिनु भयो भने उहाँहरूले पनि आफ्नो पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई हामीलाई हेरेर राम्रो बनाउन सक्नुहुन्छ।
तपाईँ इतिहासले काहीँ काम गर्छ र अबको अवस्था यसो तपाईँ हेर्नुहोस् त, यो जम्मा सायद यो 81 सालमा जन्म भएको पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टी, यो लगभग 2/3 बहुमत निकटको, 2 सिट मात्रै पुगेको छैन प्रतिनिधि सभामा त 2/3 बहुमतमा यो प्रवेश गर्दैछ। छिमेकी देश हेर्नुहोस्, कांग्रेस आएको जगजगी थियो, 50 वर्ष लगभग उनीहरूले राज गरे। भारतीय जनता पार्टी यस्तो ढङ्गले एउटा पेट्रियोटिक नारासहित ऊ यसरी अगाडि फ्रन्टमा आयो र एउटा अर्को ढङ्गले उसले कब्जा गर्यो। अहिले त्यो भाजपालाई कक्रोच जनता पार्टी जसको इतिहास छैन, आम आदमी पार्टीले एक ढङ्गले चुनौती दिने कोसिस गर्यो, फेरि अर्कोले आएर नरेन्द्र मोदी जस्तो त्यस्तो प्रभावशाली संसारमा अलग ढङ्गको एउटा इमेज छवि उनले निर्माण गरेका व्यक्तिलाई निहुर्याउने अवस्था प्रवेश। बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, मतलब दक्षिण एसियामा जुन खालको परिवर्तन भएको छ, अब कांग्रेस त्यो गौरव गर्ने ठाउँमा कांग्रेस छ र कांग्रेस त नेपालको राजनीतिक इतिहासमा सबैभन्दा अहिलेसम्मको सबभन्दा कमजोर अवस्थामा कांग्रेस प्रवेश गरेको छ। अब त्यो मौका नेपाली काङ्ग्रेसलाई प्राप्त होला र अब
मैले विनम्रताका साथ के आग्रह गरेँ भनेदेखि मैले यसैलाई सीमावलोकन भनेको के सबै परिवर्तनहरू ती लोक कल्याणकारी नै हुन्छन्, ती सबै परिवर्तनहरू आदर्शमै आधारित हुन्छन्, ती सबै खालका परिवर्तनहरूले जनतालाई लाभान्वित नै गर्छन् भन्ने कुराको मैले शङ्का व्यक्त गरेको अथवा चाहिँ आरोपित गर्न खोजेको होइन कि लाञ्छित गर्न खोजेको होइन कि त्यो सीमावलोकनको स्पेस चाहिँ हामीले दिनुपर्छ।
मतलब
बङ्गलादेशको परिवर्तन भन्नुहोस् अथवा श्रीलङ्काको परिवर्तन भन्नुहोस्, भाजपाको चाहिँ यत्रो समय 10 वर्ष 15 वर्ष हुन लाग्यो उसको इस्ट्याब्लिसमेन्ट भन्नुहोस् अथवा चाहिँ कक्रोचको नयाँ उदयको कुरा गर्नुहोस्, यो विषयहरू चाहिँ समाजले चाहिँ, यो समाज एउटा गतिशील एउटा संस्था हो, समाज एउटा गतिशील एउटा रणनीति पनि हो। त्यसैले यसले समीक्षा गर्ने र सीमावलोकन गर्ने काम गर्नुपर्छ। हाम्रा सन्दर्भमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, उसले चाहिँ छोटो समयमा 2/3 ल्यायो, लगभग 2/3 ल्यायो। त्यसले चाहिँ देशलाई ठिक ठाउँमा पुर्यायो भने त्यो हाम्रा लागि पनि राम्रो हुन्छ। म भन्छु, मैले त 74 सालमा नेकपा गठन भयो, दुईटा पार्टी मिलेर पहिले गठबन्धन पछि पार्टी बन्यो।
त्यो पार्टीले राम्रो गरेको भए, मैले त्यो बेला राष्ट्रिय सभामा थिएँ म,
अर्थात् पुष्पकमल दाहाल र केपी ओलीको तपाईँ कुरा, डबल नेकपा भएको बेला कुरा गरे,
उहाँहरूले राम्रो गरे, हो उहाँले राम्रो गरिदिएको भए त्यसले के हुन्थ्यो भने एकातिर देशलाई राम्रो गर्थ्यो, अर्कोतिर उहाँहरूले भन्दा थप राम्रो गर्न हामीलाई पनि दबाब पर्थ्यो। अनि त्यसपछि के हुन्थ्यो भने राम्रो उहाँहरूले गर्ने, थप राम्रो गर्न प्रयत्न हामीले गर्ने, अनि त्यो राम्रोतिरको सुचक्रमा देश जान्थ्यो। अब भइदिएको के छ भन्नुहुन्छ भने उहाँहरूले राम्रो नगर्ने, उहाँहरूले राम्रो नगरेपछि हामीलाई थप राम्रो गर्न दबाबै नपर्ने, अनि आजभन्दा भोलि नराम्रोको दुष्चक्रतिर गइरहेको अवस्था छ। म यतिखेर पनि तपाईँसँग यहाँनिर उभिएर तपाईँसँग प्रस्तुत भएर निष्ठापूर्वक के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरिदियोस्, उसले यस्तो राम्रो गरिदियोस् कि हामीलाई राम्रो गर्नका लागि नाकको चालले हामी बाध्य परौँ। आखिर लोकतन्त्र भनेको स्वस्थ प्रतिस्पर्धा हुन्छ, तर त्यहाँ स्वस्थ प्रतिस्पर्धा हुन्छ भन्ने ढङ्गले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग अपेक्षा गर्छौँ। यो सबै मेसोमा पनि हामीले समीक्षा मैले किन भनेको भने, सीमावलोकन किन भनेको भने, पार्टीहरू राम्रो चल्नका लागि, चलाउनका लागि नेपाली काङ्ग्रेसले कति हन्डर खायो भन्ने कुरा त्यो इतिहासतिर फर्केर हेर्दैनौँ भनेर रासोपाले त्यसबाट चाहिँ अलग थलग हुनुभन्दा नेपाली काङ्ग्रेसको इतिहास मात्रै उसले राम्ररी हेरिदियो भने भोलि दुर्घटना उसले बेहोर्नु पर्दैन। अहिले प्रधानमन्त्री र पार्टी सभापतिका नाममा हुन सक्ने सम्भावित द्वन्द्व या अथवा अरू कोही नेताहरूका नाममा हुन सक्ने द्वन्द्व रासोपाभित्रको, त्यो काङ्ग्रेसलाई राम्रो गरी हेरिदिने कुराले उसलाई घाटा गर्दैन।
मतलब रासोपाभित्रको,
इतिहासको समीक्षा र इतिहासको सीमावलोकनले उसलाई घाटा गर्दैन। त्यो चाहिँ उसले पनि सिकिदियोस्, हामी पनि सिकौँ। र अहिले चाहिँ जुन खालको चाहिँ परिस्थिति, विशेष गरी संविधान संशोधनको समेत विषय अहिले यहाँले पनि सङ्केत गर्नुभयो, नेपाली काङ्ग्रेसभित्रै पनि एउटा धर्मका सम्बन्धमा अझ कतिपय अवस्थामा त धर्मसँगै राजा पनि जोडिएर आउने, राजाका सन्दर्भमा संविधान संशोधन लगायतका विषयहरू, पार्टीभित्रको अन्तर्सङ्घर्ष, विचारमा नीतिगत सङ्घर्षको कुरा गर्दै हुनुहुन्छ नि। मैले नेपाली काङ्ग्रेसको ठाउँबाट म यो पोजिसनमा उभिएर म के भन्न सक्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र त्यो अनुसारको संविधान जे छ त्यो संविधानको पक्षमा दृढतापूर्वक उभिनु, यसको चाहिँ जन्मदाता म हुँ भनेर उभिनु काङ्ग्रेसको कर्तव्य हो, नेपाली काङ्ग्रेसको कर्तव्य हो। सँगैमा कुनै पनि देशले चाहिँ 10 वर्षभन्दा बढी पार गरेपछि संविधानको अभ्यास, त्यसका चाहिँ कमी कमजोरी के छन्, हामी सङ्घीयतामा छौँ, तीन तहको सरकारहरूको समन्वयको अवस्था के छ, हामीले चाहिँ भर्टिकल्ली चाहिँ हाम्रो संविधानलाई कसरी कार्यान्वयन गर्न सफल भएका छौँ या सफल भएका छैनौँ, होरिजेन्टल्ली हाम्रा निकायहरू संरचनाहरू छन्। होरिजेन्टल्ली भनेको सङ्घीय सरकार पनि एउटा तह, त्यसपछि तल प्रदेशको र स्थानीय तह, त्यहाँ पनि सबै ठाउँमा चाहिँ संसदहरू छन्, सबै ठाउँमा न्यायिक संरचनाहरू छन्, कार्यपालिकाहरू छन्। त्यो होरिजेन्टल्ली पनि कति काम चाहिँ हामीले प्रभावकारी ढङ्गले गरेका छौँ भन्ने कुराको बृहत छलफल समीक्षापछि मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई नै आवश्यक परिमार्जन गर्ने बाटोमा जानुपर्छ। यो सबै कुराको लागि पनि यसको अब अहिले नेतृत्व एक प्रकारले संसदमा 2/3 लगभग छेउछाउ भएको हुनाले र सरकार नहल्लिने नढल्ने सरकार, बलियो सरकार भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भने विषयवस्तुको हिसाबले हिजो कम्युनिस्ट पार्टीहरूलाई पनि लोकतन्त्रको मूलधारमा ल्याएर आएको कारणले उनीहरूका प्रतिको पनि हाम्रो दायित्व छ। नेकपा अहिले चाहिँ दुईवटा छ, दुईवटा एउटा हुन खोज्दैछ, त्यो दुईवटा पार्टी एउटा होस् भन्ने पनि लाग्छ मलाई बेला बेलामा, किनकि एउटा भयो आखिर कम्युनिस्टै हो भने, कम्युनिस्ट पार्टीहरू नै हो भने, कम्युनिस्ट चाहिँ विचारधारामै विश्वास गर्ने हो भने दुईवटा पार्टी बनाउने, तिनवटा बनाउने, यो विशृङ्खलित हुने, विखण्डित हुने, परिणाम नदिने यो काम किन गर्ने?
मतलब एमाले र नेकपा मिले
एउटा हुनुहोस्। उहाँहरूलाई पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बाटोमा कतिपय कुरा उहाँहरूको स्वीकार गऱ्यौँ, कतिपय हाम्रा कुरा स्वीकार गर्नुभयो। मूलतः उहाँहरू लोकतन्त्रको फन्डामेन्टलमा चाहिँ प्रतिबद्धताका साथ आउनुभयो। त्यसैले उहाँहरूसँग पनि हामीले संवाद गर्नु छ नै। हिजोको उहाँहरूसँगको हाम्रो लोकतान्त्रिक परिपाटी स्थापनाका निम्ति, पुनर्स्थापनाका निम्ति भएको सङ्घर्ष, त्यो सङ्घर्षका कारणले उहाँहरूसँग सहकार्य गर्नु छ नै। अर्को हामी एउटा गैर सहकार्य भनेको के भने संविधान संशोधन लगायतका देशको राष्ट्रिय राजनीतिका विषयमा हामीले संवाद गरेर उसलाई अलग थलग गरेर निषेध गरेर होइन कि उसलाई पनि सँगै लिएर जानुपर्छ।
सहकार्य गर्नु छ।
अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो गैर कम्युनिस्ट हो, अब यसरी हेर्दा डेमोक्रेट हो, डेमोक्रेट भएको हुनाले त हाम्रो सजातीय पनि हो नेपाली काङ्ग्रेसको। कम्युनिस्ट र हामी अनि राष्ट्रपाका बिचमा यो तिनवटा चाहिँ शक्तिलाई, तिनवटा विचारलाई चाहिँ हामीले एक ठाउँमा हेर्ने हो भने हाम्रो सजातीयता एक प्रकारले नयाँ आएको भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी हो, ऊ पनि भर्खर चाहिँ पार्टी बन्दैछ, भर्खर महाधिवेशन, पहिलो महाधिवेशन सम्पन्न गर्दैछ। पहिलो महाधिवेशन सम्पन्न गरेपछि यस्तो लोकतान्त्रिक अभ्यासलाई पार गर्दै उसले अगाडि जानुपर्छ, विभिन्न समय कालखण्डमा त्यो अभ्यासलाई परिमार्जन गर्नुपर्छ र त्यो एक प्रकारले लोकतान्त्रिक पार्टीका रूपमा चाहिँ उदय भएको कारणले उसँग पनि हामीले सहकार्य गर्नु छ। त्यो हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले, म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभामा हामी सानो भए पनि विषयवस्तुको दृष्टिकोणले पुराना पार्टी र नयाँ पार्टीसँग हातेमालो गर्ने कुरा, कम्युनिस्ट पार्टी र गैर कम्युनिस्ट पार्टी डेमोक्रेटहरूसँग हातेमालो गर्ने कुरा र देशको संविधानलाई चाहिँ विगतमा संविधान सभाले बडो मेहनत गरेर ठुलो बलिदान गरेर बनाएको संविधानलाई, यो संविधानलाई भत्काउने होइन कि यो संविधानलाई थप उजिल्याउने, यो संविधानलाई थप प्रभावकारी गर्ने
मतलब संशोधन गर्ने भने कि पुनर्लेखन होइन, संशोधन।
भनेको चाहिँ यसमा गर्नुपर्ने विषयमा जुन पुनरावलोकन भन्छौँ नि हामी, पुनरावलोकन अहिले जे संविधान हामीले बनायौँ त्यसमा अभ्यासहरू जे जे गऱ्यौँ, कहाँनिर समस्या भयो, कहाँनिर अप्ठ्यारो, जुत्ता
त्यो भन्ने अवसर चाहिँ तपाईँहरूलाई सुशीला कार्कीले दिइन् होइन मौका, किनभने उनी त्यस बेला अलि अलग खालको व्यक्ति यो देशको प्रधानमन्त्री बनेको भए नेपालको राजनीतिले अर्को कोर्स लिइसक्थ्यो।
हजुर अनि यसै पनि थियो भने हामी
तर अब उनी चाहन्थिन् यही सिस्टम, यही संविधान निरन्तरता प्राप्त होस्, अर्थात् त्यसकारण त्यसले तपाईँहरूलाई अलि राहत प्रदान गर्यो काङ्ग्रेस कम्युनिस्टलाई, होइन?
तर काङ्ग्रेस म यस्तो हो, उहाँको नेतृत्वमा चुनाव सम्पन्न भयो होइन। अब उहाँ आउने कुरै कति संवैधानिक थियो कति असंवैधानिक थियो त्यो पनि समयक्रममा संविधानवादको इतिहास लेखनका क्रममा त्यो पनि मूल्याङ्कन र समीक्षा होला नै, त्यो हाम्रो मात्रै हातमा छैन कि होइन, होला नै होइन, त्यो होला नै।
होइन, मुभमेन्टमा त्यस्तै हुन्छ। 62-63मा पनि तपाईँहरूको त्यस्तै भूमिका रह्यो।
तर के हो भने निर्वाचन सम्पन्न भयो, निर्वाचनै नभएको भए त झन् संवैधानिक रिक्तता हुन्थ्यो। निर्वाचन सम्पन्न भयो, निर्वाचन सम्पन्न भइसकेपछि एउटा स्थितिमा हामी आएका छौँ। यो स्थिति
सर, एउटा कुराको जवाफ दिनुहोस् त, सायद तपाईँ ओलीजीको नेतृत्वमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो।
हजुर
युवाहरू त्यसरी सडकमा आउँदै थिए, तपाईँहरू क्याबिनेटमा बस्नुहुन्थ्यो होला, प्रधानमन्त्री केपी ओलीजी थिए। त त्यसबेला जब मुलुक क्राइसिसमा जाँदैछ भन्ने आवाज त तपाईँहरूलाई विगतमा तिनकुनेमा एउटा घटना, चैत 15को त्यो घटना, मान्छे नै मारिदिएका थिए, तपाईँकै अर्को एउटा सहयात्री थिए रमेश लेखकजी, गृहमन्त्री थिए, गौरव गरिरहेको थिए। त्यसपछि फेरि अनि अर्को घटना घट्यो यो भदौको 23देखि 27को बिचमा। यो पूर्वाभास तपाईँहरू बिच छलफल हुने अनि ए प्रधानमन्त्रीजी सुरक्षा परिषदको बैठक बसाउनु, सूचनाहरू पनि उनी यस्ता केही छलफल सरसल्लाह केही हुँदैन थियो तपाईँहरूलाई?
यसमा यो प्रधानमन्त्री पद्धतिमा एउटा के अभ्यास हुँदो रहेछ भने मलाई भएको अनुभव, अब संयोगले त्यो बेला हामी सँगै 14 गते यहाँबाट चीनतिर प्रस्थान गरेर 18 गते राति मात्रै प्रधानमन्त्रीसँग म फर्केको। त्यो हुनाले पनि यहाँका दैनन्दिनी सूचनाबाट अब अलि वञ्चित भइएछ भन्ने लाग्छ मलाई।
भनेको भदौ 18मा तपाईँ फर्किनु भएको,
फर्केको त्यो राति हामी फर्केको। अनि अर्को यो मैले प्रधानमन्त्री पद्धति किन भने जस्तो
त्यो चाइनिज परेडमा तपाईँ पनि सहभागी हुनुभयो,
हजुर प्रधानमन्त्रीकै टिममा थियौँ, टिममा भएपछि त्यो टिमले जहाँ जे सहभागिता जे कार्यसूची थियो त्यो अनुसार हामी सहभागी भयौँ नै। अर्को चाहिँ यो सामाजिक सञ्जालसँग सम्बन्धित विषय क्याबिनेटमा त्यत्रो चर्चा भएन। यो मैले प्रधानमन्त्री पद्धति किन भने त्यो सम्बन्धित मन्त्रालय, विषयगत मन्त्रालय, विषयगत
मतलब सञ्चार
मन्त्री र प्रधानमन्त्रीकै बिचमा त्यो धेरै डिस्कसन हुने विषय हो रहेछ होइन। गृह मन्त्रालयको यहाँले भनेको एकदमै सही कुरा हो। चैत्र 15ले नै एउटा सङ्केत गरिसकेको थियो। त्यो चैत्र 15को सङ्केतपछि देशको सुरक्षा व्यवस्थामा चुनौती छ भन्ने कुराको आकलन त थियो। अब गृहमन्त्रीले पनि सम्भवतः त्यो गर्नुभएको थियो होला, तर त्यो चर्चा एकदमै कम न्यूनतम मात्रै कुरा चल्यो होला क्याबिनेटमा। त्यो गृहमन्त्री र प्रधानमन्त्रीकै बिचमा त्यो विषय
छानबिन पनि भएन नि सर। त्यो त सरकारका तर्फबाट छानबिन अनुसन्धान, मतलब कहाँ के त्रुटि हो, कसको त्रुटि हो, त्यो अनुसन्धानसम्म गरिएन, मतलब त्यति पूर्वाग्रही।
त्यो बेलाको। अब यो विषयहरू वास्तवमा जस्तो नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषय नागरिक उड्डयन मन्त्री र प्रधानमन्त्रीकै बिचमा हुँदो रहेछ।
केही त्यस्तो विषय पऱ्यो भनेदेखि प्रधानमन्त्रीले भन्नुभयो, ओपन गर्नुभयो नागरिक उड्डयन मन्त्रीलाई कि क्याबिनेटमा यो विषय राख्नुहोस् भन्नुभयो भने अब त्यो मन्त्रीले गर्ने काम हुन्छ। बाँकी सञ्चार मन्त्री र प्रधानमन्त्रीको बिचमा, गृहमन्त्री र प्रधानमन्त्रीको बिचमा, अब सुरक्षासँग सम्बन्धित भए हुनाले रक्षा मन्त्री समेत प्रधानमन्त्रीको बिचमा भएको हुनुपर्छ भन्ने ठान्छु म। 22 गते बेलुका पनि सुरक्षा समितिको बैठक बस्यो, गृहमन्त्रीको सक्रियतामा त्यो बस्यो, नबसेको होइन, तर त्यो सबै चर्चाहरू चाहिँ क्याबिनेटमा नभएकै हो, त्यो सत्य हो। अब यसलाई अब यो प्रधानमन्त्री पद्धतिको कमजोर पक्ष भन्ने अथवा चाहिँ हामी आफै अलिकति अग्रसर भएर बढी चासो राखेर के भइरहेको छ भन्ने कुरा चाहिँ नभएकै हो, चुकेको हो भन्ने लाग्छ मलाई।
त्यो तपाईँहरूलाई यसो म अलिकति अब कार्यक्रमको अन्त्यतिर आएँ कि जब तपाईँहरू 12 बुँदे दिल्ली सम्झौतामा प्रवेश गर्नुभयो तत्पश्चात नेपालको राजनीतिले अर्को ढङ्गले कोर्स तय गर्यो। तर अहिले यहाँसम्म आइपुग्दा इतिहासमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहास तपाईँ अघि पार्टीको स्थापनाको कुरा पनि गर्दै हुनुहुन्थ्यो, मातृका प्रसाद कोइराला र महेन्द्र विक्रम शाहबीच अन्तिम त्यो पार्टी अथवा नेपाली काङ्ग्रेस बन्ने क्रममा त्यसरी अन्तिम ढङ्गमा त्यो दुईटा मिलेर एउटा नेपाली काङ्ग्रेस बनेको रहेछ। अर्थात् 4 सालको नेपाली काङ्ग्रेसको पछिल्लो इतिहास, मतलब स्थापना काललाई हेर्नु 4 साल, कम्युनिस्टहरू हौँ भन्नेहरूको 6 सालको रहेछ। त यत्रो लामो राजनीतिक योगदान गरेको काङ्ग्रेस र कम्युनिस्ट यहाँ आइपुग्दा इतिहास नभएको नयाँ शक्तिले कब्जा गर्यो नेपालको राजनीतिमा। यो यसो हेर्दाखेरि काहीँ न काहीँ अब हामी अलिक कोर्स करेक्सन गर्नुपर्छ। 62-63को जुन हामीले काम गऱ्यौँ, अर्थात् कम्युनिस्टहरूसँग मिलेर जाने र स्थानीय कैयौँ सवालमा चुनावमै पनि तालमेल तपाईँहरू गरे देखियो। अनि भाँडीचुँडी 36-37 वर्ष त काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वमा यो देशमा राजपाट चल्यो। त यसो हेर्दाखेरि अब अलिक पृथक ढङ्गले नगए हामी निरन्तरता दिन सक्दैनौँ, हाम्रो अध्याय च्याप्टर क्लोज हुन्छ भने जस्तो लाग्दैन यो सब घटनाक्रम हेर्दा।
ठिक हो, ठिक हो। मैले एउटा शब्दावली त्यो बेला पनि प्रयोग गरिरहन्थेँ। यद्यपि म आफै गठबन्धनको उम्मेदवारकै रूपमा पनि म 79 सालमा निर्वाचित भएर आएँ, पछि गठबन्धन सरकारकै मन्त्री पनि भएँ। त्यसैले त्यसका प्रतिको जवाफदेहिता म त्यसबाट एकदम पानीमाथिको ओभानो थिएँ भन्ने होइन। तर मैले यो जुन बेलादेखि गठबन्धनतिर गयो त्यो बेला मैले भन्ने गरेको एउटा के थियो भने, मेरो रेकर्डहरू पनि अहिले मैले खोज्न सक्छु। मैले
मतलब सहायक महामन्त्री भएको बेलाको तपाईँ
केन्द्रीय समितिमा पनि मैले भनेको कुरा के हो भने, यो कांग्रेस पार्टी चाहिँ चुनाव हार्दा पनि एक्लै हार्ने र जित्दा पनि एक्लै जित्ने प्रवृत्तिको पार्टी हो। गठबन्धनमा हामीलाई पनि उहाँहरू अरू पार्टीहरू आरोप लाउने गर्नुहुन्थ्यो, किनभने हामी उहाँहरूको भोट लिन कोसिस गर्ने, तर रुख छोडेर अन्त भोट हाल्न हामी हाम्रो मनै नमान्ने, हाम्रा मतदाताहरूले एकदमै ठुलो प्रतिक्रिया दिने तलबाट। अनि उहाँहरू भन्नुहुन्थ्यो हामीले चाहिँ तपाईँहरूलाई हाल्यौँ, तपाईँहरूले हामीलाई हाल्नु भएन भन्ने गर्नुहुन्थ्यो। यद्यपि त्यो सम्पूर्ण सत्य होइन कि केही आंशिक सत्य हो। त्यसैले नेपाली कांग्रेस पार्टी चाहिँ नेपालको राजनीतिमा यो हारियोस् जितियोस् एक्लै लड्ने, दृढतापूर्वक एक्लै लड्ने, आफ्नो विचार जनमानसमा एक्लै लिएर जाने, एक्लै निर्वाचन जितेर आउने अथवा हारेर आए पनि त्यो हारलाई स्वीकार गर्ने, त्यो एउटा लोकतान्त्रिक संस्कार भएको पार्टी भएको हुनाले तपाईँले कोर्स करेक्सन भन्नुभयो। अब अहिले गगनजीको नेतृत्वको केन्द्रीय कार्य समितिले त्यो पटक पटक दोहोऱ्याएको पनि छ, उहाँले पनि बाहिर अभिव्यक्त गर्नुभएको छ। अरू पार्टीभित्र अरू नेताहरूलाई पनि के भएको छ भने पार्टीलाई एक्लै सुदृढ बनाउने, बलियो बनाउने र एक्लै निर्वाचनबाट अगाडि बढ्ने भन्ने भएको मैले देख्छु। तर अब एउटा सत्य चाहिँ के हो भने त्यो बेला पनि गठबन्धन रहर होइन, त्यो बाध्यता जस्तै भयो। अब गठबन्धन गर्दा जितेर आइने, गठबन्धन नगर्दा के हो कसो हो भन्ने भएपछि
मतलब काङ्ग्रेस कमजोर भइसकेको छ भन्ने तपाईँहरूलाई आवाज थियो।
त्यो त निश्चय नै थियो। किन भन्नुहुन्छ भने हामी 48 सालको निर्वाचनमा हामी एकमना जित्यौँ, 51मै हामी चाहिँ दोस्रो दल भइहाल्यौँ। त्यसपछि 54 सालको स्थानीय चुनावमा अब त्यो बेला लोकेन्द्रबहादुर चन्द नेतृत्वको सरकारमा गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, एकदमै ठुलो धाँधली भएको थियो त्यो बेला, धाँधली भएकै हो। तर पनि हामीले निर्वाचन जित्यौँ। धाँधलीलाई रोक्न नसक्नु पनि त कमजोर भएरै हो। अनि पछिल्ला दिनहरूमा निरन्तर हामी कमजोर भयौँ। 56मा चाहिँ 56को बहुमत पनि कस्तो हो भन्नुहुन्छ भने नेकपा एमाले र नेकपा माले एकदमै ठुलो विभाजन भयो, ठुलो त्यसको लाभ भएर बहुमतमा आएका हौँ।
त्यसको लाभ काङ्ग्रेसलाई भयो।
बिस्तारै कमजोर हुँदै गएका थियौँ। अब हामीले यो बिन्दुबाट मलाई तपाईँले सोध्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पहिलो कुरा पार्टी आफूमा एकता आर्जन गर्ने र आफ्नो सङ्गठन सुदृढीकरणका लागि तपाईँले भने जस्तो हाम्रा कार्यशैलीहरूमा कोर्स करेक्सन गर्ने, केही कमी कमजोरी भएको छ राम्रो गरी समीक्षा गरेर कोर्स करेक्सन गर्ने।
मतलब वैचारिक सैद्धान्तिक कुरा गरिरहेको छु, प्रश्न गरिरहेको छु म तपाईँलाई, यो कोर्स करेक्सनको कुरा।
सैद्धान्तिक प्रश्नमा चाहिँ अलि गहिरो मन्थन गर्नुपर्ने हुन्छ। हामीले राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आफ्ना मुख्य आदर्श मान्छौँ। बीपी कोइरालाको हो
सोसियलिजम भन्दा साथ नै सर, तपाईँ अलिक पढे लेखेको मानिस भएको हुनाले मैले यो प्रश्न उठान गरेँ। जसले समाजवादको कुरा गर्छ त्यसको टिल्ट भनेको लेफ्ट टिल्ट हो र नेपालको यसो पोलिटिक्स हेर्दा नेपालका जो राजनीतिक दल छन् एन्टी सोसियल जस्तो देखिन्छ, मतलब असामाजिक भन्छ नि। असामाजिक भनेको के भने जुन हाम्रो समाज छ परम्परागत छ, धर्म संस्कृति पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ त्यो आदर्श पक्षलाई त्यसको अनुयायीको रूपमा नेपाली समाज छ। भलै पछिल्लो पुस्ता वेस्टर्नाइज्ड भएको छ अथवा पश्चिमेली संस्कृतिसँग अभ्यस्त छ, जो एडुकेसन यहाँको हाम्रो नेतृत्वको अयोग्यता र यो प्राकृतिक थलोहरूको अयोग्यताको उपज हो। त यस्तो अवस्थामा नि ट्रेन्ड यसो हेर्नुहोस् संसारको, चाहे तपाईँ प्रजातन्त्रको जननी देश बेलायत भन्नुहोस्, एउटा राइटिस्ट विङ छ, अर्को अलि लेफ्ट लेबरहरू पार्टीहरू जस्तो, अलि अर्को मझधार छ, मतलब तिनवटा धार। नेपालको राजनीतिमा दुर्भाग्य लेफ्ट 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 मात्रै देखिन्छ, चाहे त्यो काङ्ग्रेसले लेफ्ट विङको प्रतिनिधित्व गर्छ, कम्युनिस्टहरू त्यही छन् अघि, र राइटिस्ट विङ चाहिँ झन् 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 कमजोर, उपस्थिति शून्य देखिन्छ।
तपाईँले
अहिलेको यसो यो स्वतन्त्र भन्ने पार्टीको ट्रेन्ड हेर्दाखेरि यो चाहिँ कन्फ्युज्ड पार्टी देखिन्छ होइन।
के हो थाहा छैन
त काङ्ग्रेस चाहिँ कस्तो भयो भने जे गर्दा लाभ हुन्छ त्यतैतर्फ उन्मुख भएको हुनाले यो त एउटा धार नै भुत्ते, अब यो यसको भविष्य कसरी चल्ला र भन्ने प्रश्नको रूपमा मैले यो उठान गरेँ।
त्यस्तो। मैले पहिले पनि यहाँसँगै यही खालको प्रश्नमा जवाफ दिएको जस्तो लाग्छ मलाई। अब बीपी कोइरालाले सजिलो गरी त्यो बेला भन्नुभयो हो कि यो समाजवाद र प्रजातन्त्रको उहाँले त्यसलाई व्याख्या गर्नुभएको हो, केलाई प्रजातान्त्रिक समाजवाद भन्नेमा व्याख्या गर्नुभएको हो। उहाँले साम्यवादमा प्रजातन्त्र जोडिदिएपछि त्यो समाजवाद हुन्छ भन्नुभएको थियो। उहाँको परिभाषाको समाजवाद त्यो हो।
उहाँको राम मनोहर लोहिया, जयप्रकाश नारायणजीहरूसँगको सङ्गत, अब राम मनोहर लोहिया जुन कालका चाहिँ फ्रिडम फाइटर हुने, स्ट्रिट फाइटर भन्थे राम मनोहरलाई।
अनि हो अब समाजवादबाट प्रजातन्त्र झिकिदिनुहोस् त्यो साम्यवाद हुन्छ भन्नुभयो हो। र उहाँले भनेकै प्रजातान्त्रिक समाजवाद त्यो चाहिँ आज संसारभरि, मैले अन्यथा कुरा गरेको होइन कि संसारभरि त्यसलाई सूक्ष्मतापूर्वक हेर्नुभयो भने अब चिनमा समाजवादी व्यवस्था छ चिनमा, तर उसले व्यक्तिगत सम्पत्ति राख्ने स्वतन्त्रता चाहिँ दियो, धेरै वर्ष भइसक्यो। त्यसपछि उसले बिस्तारै आफूलाई कता लयो भनेदेखि पुँजीवादको एक्सट्रिमतिर त लिएर गएको छैन, तर पुँजीवादका मूलभूत मान्यतालाई उसले प्रवेश गराएको छ, नजानिदो किसिमले प्रवेश गराएको छ। घोषणा गरेको छैन कि नजानिदो किसिमले व्यक्तिगत सम्पत्ति नै राख्न नपाउने प्रबन्धन हो त्यहाँको, एउटा साम्यवादी देशको। अमेरिकालाई हेर्नुभयो भनेदेखि अमेरिकाले पुँजीवादको चाहिँ अब नेतृत्व गर्छ, पुँजीवादको धुरी, पुँजीवादीहरूको धुरी नै अमेरिका हो। तर उसले सामाजिक न्यायका मूलभूत मान्यतालाई उसले स्थापित गरेको छ। स्वास्थ्यमा चाहिँ ग्यारेन्टी, के अरे शिक्षामा ग्यारेन्टी लगायतका गरेको छ। त्यसैले यो बीपीलाई मैले त्यति एकदमै ठुलो चाहिँ बीपीले भनेको कुरामा दुनियाँ गयो भनेको त होइन, तर बीपीले बोकेको विचारमा प्रजातन्त्रलाई र समाजवादलाई सँगै लैजाने अथवा उहाँकै शब्दमा उहाँले के भन्नुभएको छ भने समानता जुन कुरा समाजवादले प्रत्याभूति गर्छ, स्वतन्त्रता जुन कुरा प्रजातन्त्रले प्रत्याभूत गर्छ, समानता र स्वतन्त्रतालाई सँगसँगै हिँडाउन सकिन्छ भन्ने उहाँको कोसिस थियो। त्यही कोसिस अनुसारै थुप्रै देशहरू आज विशेष गरी चाहिँ युरोपियन देशहरू, फिनल्यान्ड, नर्वे, स्विडेन लगायतका देशहरूमा यो दुईटै कुरा, समानता र स्वतन्त्रतालाई सँगसँगै हिँडाउने कुरा, सामाजिक न्यायको प्रत्याभूति पनि गरिदिने कुरा, लोक कल्याणकारी राज्यको पनि स्थापना गरिदिने कुरा, व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रता दिएर पुँजी प्रवर्धनमा आजभन्दा भोलि करोडपति अरबपति हुने, अरबपति खरबपति हुने त्यो बाटो खोलिदिने कुरा।
त नेपाली काङ्ग्रेसले बीपीको नाम लिनु, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंहलाई आदर्श मान्नुको केही तुक छ र अबको सन्दर्भमा?
उनीहरूले
कांग्रेस कहाँ पुगिसक्यो?
एकदमै तुक, एकदमै
माओवादीसँग चुनावी तालमेल गरेर तपाईँहरू सहयात्रा कम्युनिस्टको काखमा बसेर कम्युनिस्टलाई शिरमा राखेर हिँड्नेहरू यो कुरा गर्न सुहाउँछ भने?
त्यो भनेर एउटा कुरो के भने यसमा चाहिँ माओवादीसँग चुनावी तालमेल गर्ने भनेको माओवादीलाई विश्वास गर्ने जनताको भोट लिने कुरा हो।
विश्वास त कति गरे छ अहिले थाहा भइछ।
उहाँहरूको
त तपाईँहरूले त्यही गल्ती गरे हुनाले त कांग्रेस कम्युनिस्ट कुन ठाउँमा पुग्नुभयो त भनेर।
हो त्यो ठिक छ, त्यो हामी समीक्षा गर्दैछौँ। तर त्यो मात्रै कुराले कांग्रेस आफ्नो विचारबाट च्युत भयो भन्न मिल्दैन। उहाँहरूका कोही माओवादी हँसी हथौडामा भोट हाल्ने मान्छेको भोट रुखमा आयो भनेदेखि त्यो त त्यो पवित्र काम पनि त भएको, त्यो कोणबाट पनि त हामी हेर्न सक्छौँ।
त्यो त कहाँ बाँच्यो र? तपाईँहरूको भोट कति थियो विगतमा हेर्नुहोस् त, 31-32 लाखसम्म तपाईँहरू झरिसक्नुभयो, 16-17 लाखमा कम्युनिस्ट झरिसक्यो कतिमा, अनि कहाँ
त्यो घटेको छ। हो एकदमै समीक्षा गर्नुपर्ने विषय। हामी दुई तिहाईबाट बिस्तारै खस्किँदै हो
जनसङ्ख्या बढ्या छ, तपाईँहरूको भोट घट्या घटै छ, त भुत्ती नै मेल हो नि त्यो त।
यो एकदमै समीक्षा गर्नुपर्ने कुरा। यसमा दुई तिनवटा कुरा, एउटा यहाँले भने जस्तो वैचारिक चाहिँ हामीले मन्थनमा, वैचारिक चिन्तनमा, पुनर्विचारमा आउनै पर्यो, वैचारिक आउनै पर्यो।
एक भन्नुहोस्, मसँग समय रहेन। एक
दोस्रो चाहिँ हामीले अहिले पछि बनेको संविधान र यो संविधानले गरेको काम र यो काममा देखिएको जुन प्रभावकारितामा जुन खालको न्यूनता हो कि भने जस्तो हामी फिल गरिरहेछौँ, त्यो हो भने केही छ भने पुनरावलोकनको चाहिँ अर्को चाहिँ सङ्गठन सुदृढीकरण नै हो।
त संविधान संशोधन जरुरी छ भने पुनरावलोकन पार्टीभित्रको यो छिनोफानो चाहिँ काङ्ग्रेसको कहिले हुन्छ? एक वा विभाजन ढ्याक्कै भन्नु त
यही अब सभापति मिलाउने, सभापतिले उहाँले प्रयत्न गर्ने, अरूले पनि साथ दिने,
यही महिना छिनोफानो हो, यो महिनाभित्रमा एक वा विभाजन, यो छिनोफानो काङ्ग्रेसको यही हो नि त।
एकै बाटोमा जान्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बद्री पाण्डे, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व सहायक महामन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन भिजन हेर्दै रहनुहोला। नमस्कार।